नमस्कार, हरेक पल टिभी एचडीमा यहाँहरूलाई हार्दिक स्वागत छ।
सम्माननीय अध्यक्ष महोदय, मेरो एउटा सामान्य भनाइ के छ भन्दाखेरि राष्ट्रिय सभामा हामीले कस्मेटिक राजनीति नगरौँ, मेरो यो अनुरोध छ। राष्ट्रिय सभाको गरिमा, महत्त्व र महिमाको लागि हाम्रा प्रस्तुतिहरू, निर्णयहरू र निष्कर्षहरू नै जिम्मेवार हुन्छन्। विरोध वा समर्थन गरौँ, वैचारिक रूपमा यो मूलत वैचारिक बहसको थलो हो। जहाँसम्म प्रतिनिधि सभाको विघटनको प्रश्न छ, त्यसमा असंवैधानिक अलोकतान्त्रिक कदम चालियो, प्रतिगमन भयो, लोकतन्त्र गणतन्त्रमाथि धावा बोलियो जस्ता अनेकन लान्छना लगाइएको छ। जुन प्रतिनिधि सभाले, अध्यक्ष महोदय, जुन प्रतिनिधि सभाले कानुन बनाउन सक्दैन, जुन प्रतिनिधि सभाले भएको सरकारले काम गर्न दिँदैन, जुन प्रतिनिधि सभाले वैकल्पिक सरकार दिन सक्दैन भने त्यस्तो प्रतिनिधि सभाको औचित्य के हुन्छ, प्रयोजन के रहन्छ, प्रश्न उठ्दैन र? यस परिस्थितिमा प्रतिनिधि सभा विघटन हुनु असाध्यै लोकतान्त्रिक र संवैधानिक हुन जान्छ भन्ने मलाई लाग्छ। दुनियाँको कुन चाहिँ त्यस्तो संसदीय व्यवस्था र परम्परा छ जहाँ बहुमत प्राप्त प्रधानमन्त्रीले शासन व्यवस्था सञ्चालनमा असहज हुँदा जनताको बीचमा जान नपाउने, नयाँ जनादेशको लागि जान नपाउने, के जनताको बीचमा जाने कुरा अलोकतान्त्रिक हो? नेपाली राजनीतिको विडम्बना, अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना भयो, त्यसपछि बसेको पहिलो बैठक छोडेर पुनर्स्थापनाको माग गर्नेहरू नि बाहिर हिँडे, कोही बेल घेर्नतिर लागे, नेताहरू नि त्यसमा संलग्न भएको हामीले देख्यौँ। संसारमा यस्तो कहीँ छैन। त्यसैले आश्चर्यको रूपमा गिनिज बुकमा नाम त उहाँहरूको लेख्नुपर्ने होइन र? एउटा विदेशी कर्मचारी आउँदाखेरि लाइन लागेर होटल होटल उछल कुद गरेको देखियो। अहिले उनीहरूले नै प्रधानमन्त्रीले फलानो भेट्यो, राष्ट्रियता कमजोर बनायो भनेको अलि सुहाएन अध्यक्ष महोदय। भारत र अरू विदेशीका लागि कम्फर्टेबल सरकार बनाउँछौँ भनेर भन्नेहरू र समर्थनमा ताली बजाउनेहरूले राष्ट्रियताको गफ गरेको सुन्दा अनौठो लाग्छ अध्यक्ष महोदय। यसै बीचमा 5 जना पूर्व प्रधानमन्त्रीज्यूहरूले राष्ट्रियताको विषयमा एउटा अस्पष्ट वक्तव्य निकालेर भ्रम छर्नुभयो। म चुनौती दिन चाहन्छु अध्यक्ष महोदय, कुन चाहिँ घटना यस्तो लाग्यो, कुन चाहिँ विदेशी शक्ति हो जसले नेपालमाथि राजनीतिक हस्तक्षेप गरिरहेछ? भयभीत नहुनुहोस्, नडराउनुहोस् पूर्व प्रधानमन्त्रीज्यूहरू, मुख खोल्नुहोस् र प्रमाणित गर्नुहोस्। म चुनौती दिन चाहन्छु। केपी ओली कोठाभित्र चुकुल लगाएर कम्मलभित्रबाट चोर औँलो उठाउने र राष्ट्रियताको गफ दिने मान्छे होइन। केपी ओलीको राष्ट्रवाद व्यवहारमा अनुदित भएको छ, यसलाई हल्का नबनाऊ मेरो सल्लाह छ। अध्यक्ष महोदय, सङ्घीयताको बारेमा पनि विभिन्न विचारहरू यहाँ प्रस्तुत भए। सङ्घीयता निश्चित रूपमा हाम्रो मुलुकको लागि नयाँ अभ्यास हो। शून्यबाट हामीले प्रदेशको कामको थालनी गरेका छौँ। संरचना र कानुन बिना अधिकारको भारी बोकायौँ भने प्रदेश लडखडाउँछ। स्थानीय सरकारहरूको अवस्था पनि त्यही हो। अघिल्लो पटकका बजेटहरू फ्रिज भए। संरचनाहरूको अभावमा सङ्घीयताको कार्यान्वयनमा सबलीकरण र अधिकारको प्रयोगमा सन्तुलनको आवश्यकता छ। अध्यक्ष महोदय, सरकारले सङ्घीयतालाई बलियो बनाउने हिसाबले काम गरिरहेको छ। संरचनाहरूको निर्माण त्यसको लागि गरिएको हो, कानुनको निर्माण त्यसको लागि गरिएको हो, कर्मचारी समायोजन त्यसको लागि गरिएको, प्रहरी समायोजन त्यसको लागि गरिएको, वित्तीय व्यवस्थापन सङ्घीयताको कार्यान्वयनका लागि गरिएको। अध्यक्ष महोदय, सरकार सङ्घीयताको कार्यान्वयनमा प्रतिबद्ध देखिन्छ। यसको लागि सम्पूर्ण कामहरू सम्पन्न भए भन्ने कुरा होइन। सरकारले पनि त्यस्तो दावी गरेको देखिँदैन।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।